एमआरआर अर्थात् मेन्स रुम रिलोडेड, 18 वर्षमाथिका पुरुषहरूको सञ्जाल। सुन्दा अलि अनौठो लाग्छ नि है। अझ एमआरआर भजन त अहिले युवाहरूको नयाँ ट्रेन्ड जस्तै बनेको छ। मैले जस्तै तपाईँले पनि ख्याल गर्नुभएको होला, खैँजडी र मादल बजाएर भजनमा रमाइरहेका सयौँ, अझ कतै कतै त हजारौँ युवाहरूको समूह। के कारणले होला युवाहरू अध्यात्म र भजनतिर यति धेरै आकर्षित भएका? भजन सदियौँदेखिको परम्परा हो। 80% जति हिन्दू भएको देशमा यस्तो हुनु अचम्म मान्नुपर्ने हो कि होइन? मलाई यो प्रश्नको जवाफ जान्न मन लाग्यो। यही प्रसङ्गमा कुराकानी गरेको हुँ बुटवल निवासी रामचन्द्र श्रेष्ठसँग र अरू विभिन्न व्यक्तित्वहरुसंग पनि कुराकानी गरेर एउटा विश्लेषणात्मक सामग्री तयार पारेको थिएँ। एमआरआर भजनको सामाजिक, राजनीतिक, आर्थिक पाटो केलाउने प्रयास गरेको थिएँ त्यो कार्यक्रममा। कस्तो रहेछ त्यो कार्यक्रम भनेर जान्न मन छ तपाईँलाई भने त्यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क तल डेस्क्रिप्सनमा छ। हाम्रो युट्युब च्यानल तपाईँ सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। त्यो विश्लेषणात्मक कार्यक्रममा हामीले कुराकानी गरेका अरू सहभागीहरूको सामग्री पनि छुट्टा छुट्टै अपलोड गरेका छौँ। रुचि र समय अनुकूलतामा हेर्न सक्नुहुन्छ। त्यो कुराकानी झन्डै आधा घन्टाको थियो र ज्ञानवर्धक पनि थियो। सबै सामग्री यो कार्यक्रममा अटेन, त्यसैले पुरै भाग आज अपलोड गरेका छौँ। अहिलेसम्म देखिए अनुसार बुटवल एमआरआर भजनको सबैभन्दा ठूलो र सक्रिय भजन गतिविधि भएको ठाउँ हो। बुटवलमै बसेर समाज अध्ययन गरिरहनुभएका अध्येता मानवशास्त्री रामचन्द्र श्रेष्ठसँगको कुराकानी चाहिँ एमआरआर भजनको प्रभाव बुटवलमा कस्तो छ भन्ने प्रसङ्गबाट सुरु भएको थियो।
नारायण सर, बुटवलमा यो एउटा उभार जस्तो देखिन्छ। खास गरेर गत वर्ष यही साउन महिनादेखि एमआरआर भजन सुरु भएको देखिन्छ बुटवलमा। अब एमआरआर भजनको सुरुवात चाहिँ सुरुमा पोखरामा केही देखियो भन्ने छ, तर बुटवलमा चाहिँ गत वर्ष साउनमा केही सक्रिय युवाहरूले एमआरआर ग्रुपकै एमआरआरकै केही सक्रिय युवाहरूले ल सुरु गरौँ, हामीले भजन सुरु गरौँ भनेर सुरु गर्नुभयो र त्यसले बिस्तारै यसरी व्यापकता लियो। अब अहिले चाहिँ एमआरआर भजन एउटा हुइमको रूपमा फैलिए जस्तो र एउटा आकर्षण चाहिँ देखिन्छ। यो चाहिँ स्वीकार्नुपर्छ, एउटा आकर्षण देखिन्छ, एउटा नयाँ पुस्ता एउटा
के कारणले होला त्यस भएदेखि रामचन्द्रजी तन्नेरीहरू यति धेरै युवाहरू अध्यात्म भजनतिर आकर्षित भएको यतिखेर एकदम छोटो समयमा?
यसलाई हामीले अहिले अपियर भएको फेनोमेना भन्न सक्छौँ। अहिले हाम्रो सतहमा प्रकट भयो, तर यो एक्कासी चाहिँ होइन कि यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ, यसको पृष्ठभूमि चाहिँ लामो छ कि जस्तो लाग्छ मलाई। त्यसलाई हामीले जो दृश्यमा प्रकट हुन्छ त्यो प्रकट हुनुका पृष्ठभूमिलाई केलाउँदै गयौँ भने को आइरहेको छ, उहाँहरूको समुदाय, उहाँहरूको सोच, उहाँहरूको वैचारिकी केले ड्राइभ गरिरहेको छ भनेर पनि हेर्नुपर्ने होला। एउटा त के हो भने अहिले हामी एक प्रकारले वैचारिकी हाम्रो अल्मलिएको, हाम्रो राजनीति, नेपाली राजनीतिले को वैचारिकी अल्मलिएको बेलामा छौँ, दिशाहीन भइरहेको। तर यो दिशाहीनताले पनि एउटा अर्को दिशा त खोजिरहेछ होला, गइरहेछ होला, तर यहाँसम्म कसरी पुग्यो भनेर केलाउन खोज्ने हो भने नेपाली राजनीतिमा 60को दशकमा परिवर्तनका जोरदार मुद्दाहरू उठे होइन। त्यो 50का दशकहरूदेखि लिएर 60मा चाहिँ त्यसलाई अलिक कन्सोलिडेट हुन खोजे, तर 60को दशक अलिक उथल पुथल थियो। र संविधान सभा 63 जेठ 4 गते संसद पुनर्स्थापित संसदको ऐतिहासिक घोषणादेखि पहिलो संविधान हुँदै दोस्रो संविधानसम्म आइपुग्दाखेरि धर्मनिरपेक्षताको मुख्य मर्म चाहिँ बाङ्गिसकेको थियो, त्यसलाई बङ्गाइसकिएको थियो र त्यो चाहिँ धर्मनिरपेक्षतालाई सनातन धर्मको निरन्तरताको रूपमा लग्न थालियो। त्यसले एउटा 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 जरा त्यहाँनिर छ जस्तो लाग्छ मलाई। अनि अर्कोतर्फ नेपाली समाजमा जरासम्म पुगेका राजनीतिक दलहरू कुनै बेला नेपाली समाजको समुदाय स्तरमा पुगेका र जो आफैमा एउटा समुदाय र कतिपय हकमा चाहिँ सम्प्रदाय जस्ता पनि भएका राजनीतिक दलहरूले वैचारिक झन्डा जे जस्तो बोके पनि, त्यो हिस्सा हटाउनाकै बोके पनि उनीहरूले यो सनातन धर्मको विरासतलाई नै अगाडि आफ्नो राजनीतिमा सारिराखे। त्यसले पनि अर्को एउटा फ्युलिङको काम गर्यो। र अर्कोतर्फ परिवर्तनका मुद्दाहरू जब आउँछन् समाजमा, त्यसले हिजो समाजको लाभ प्राप्त गरिरहेको, संरचनात्मक लाभ लिइरहेको एउटा वर्ग, जाति, भाषाले चाहिँ केही कुरा गुमाएको महसुस गर्न थाल्छ। किनभने हिजो उसले जति इन्जोय गरिरहेको थियो त्यो इन्जोय गर्न पाइरहेको हुँदैन। खास गरेर समावेश
यो भनेको रामचन्द्रजी के सम्भवतः हिन्दूबाट नेपाल धर्मनिरपेक्ष हुनुले त्यस्तो असर पारेको तपाईँको अन्तिम बुँदा चाहिँ?
होइन, धर्मनिरपेक्षतालाई को मर्मलाई नसमात्दा यो पुगेको भन्न खोजेको मैले। र अर्को कुरा, समावेशीको मुद्दा आइसकेपछि जब हामीले समावेशी समानुपातिक प्रतिनिधित्वलाई जोड दिन थाल्यौँ, समाजको एउटा वर्ग जसले हिजो संरचनात्मक लाभ पाइरहेको थियो उसले आफ्नो केही खोसिएको महसुस गर्न थाल्यो। यो त हाम्रो अहितमा हो नि भन्ने खालको महसुस गर्न थाल्यो र उसको टेक्ने एउटा जरा पनि यहीँ भयो। र जो युवाहरू आज भजनमा लागिराख्नु भएको छ, मैले उहाँहरूलाई सोद्धाखेरि उहाँहरूको जवाफ के हुन्छ, तपाईँ किन लागिराख्नु, यो त हाम्रो जागरण हो नि। उहाँहरूको जवाफ यो हुन्छ, हाम्रो जागरण हो भन्नुहुन्छ, हाम्रो परम्पराको रक्षा हो भन्नुहुन्छ, हाम्रो संस्कृतिको निरन्तरता हो भन्नुहुन्छ। तर यी विचारहरूलाई हामीले क्रस गरेर हेऱ्यौँ भने के नेपाली युवाहरूले सधैँ यसरी सोच्थे त? नेपाली राजनीतिमा हामीले हेऱ्यौँ भने सन् 1930को दशकमा धर्मको सुधारको कुरा आएको छ। खास गरेर दयानन्द सरस्वतीले आर्य समाजको, दयानन्द सरस्वतीको आर्य समाजको कन्सेप्ट हैन, शुक्रराज शास्त्रीहरूले बोक्नुभयो। त्यसपछि चाहिँ नेपालको कुनै पनि राजनीतिक घटनाक्रमहरूमा राजनीतिक दलहरूले धर्मलाई सुधारको माध्यम बनाएको छैन। त्यसको अर्थ भनेको धर्मको डोमेनभन्दा बाहिरबाट समाज सुधारको कल्पना गरिरहेको छ। र 1990को दशकदेखि त नेपाली युवाहरू परिवर्तनको, आधुनिकताको यस्तो सङ्क्रमणमा थियो, तर अहिले यो सबैबाट ब्याक हुन थालिरहेको छ। यो एकातर्फ चाहिँ यो ग्लोबल्ली देखा परेको पनि हुनसक्छ, जस्तो भारतमा आरएसएस को एउटा उभार देखियो, खास गरेर 2012देखि जब बीजेपी अगाडि आउन थाल्यो, त्यसपछि यति धेरै संस्थाहरू बने र त्यसको प्रभाव नेपालमा पनि देख्छौँ। नेपालमा हामीले 2012 यता हेऱ्यौँ भने धर्मलाई लिएर कहिले स्वयंसेवक सङ्घ भनेर या शिवसेना भनेर या बजरङ्गी दल भनेर धेरैवटा समूहहरू फर्मेसन भएको, विघटन भएको, निष्क्रिय भएको, फेरि अर्को फर्मेसन भएको देख्छौँ। यो सबैले नेपाली समाजको मानसिकता एउटा वर्ग, त्यो वर्ग चाहिँ खास गरेर हिजो पहाडबाट सहरमा, तराईको बजारमा माइग्रेटेड भएको ठुलो सङ्ख्याको खस ब्राह्मण क्षेत्री समुदाय, हिन्दू समुदाय, नेपाली भाषी समुदाय, जसको मन मस्तिष्कमा पञ्चायतले सिर्जना गरेको महेन्द्रीय राष्ट्रवाद छ। त्यो महेन्द्रीय राष्ट्रवादले वीरताको पूजा गर्छ, त्यसले एक भाषा एक भेषको कुरा गर्छ, त्यसले चाहिँ नेपाली भाषालाई नै प्राथमिकता दिन्छ र हिन्दू पहिचान र राजा भन्छ। त्यो जरामा त मानसिकतामा छ क्या, त्यो अवचेतन मनमा छ, यसले गाइड गरिरहेछ। यो उहाँहरूले प्रकट रूपमा नभन्नु होला, तर यसले गाइड गरेको हो जस्तो लाग्छ मलाई।
ए भनेपछि बाहिर सतहमा देख्दाखेरि भजन कीर्तन अध्यात्म अथवा मनको शान्तिको कुरा गरे पनि सम्भवतः त्यो लार्जर मुभमेन्ट भनौँ न, अथवा त्यो समूहको गतिविधिको आइडियोलोजीको पछाडि चाहिँ सायद महेन्द्रीय राष्ट्रवाद वा पञ्चायत जस्तै व्यवस्था वा राजतन्त्रात्मक व्यवस्थाको कुनै चिज छ त्यसो भएदेखि।
हो, यो मानसिक शान्ति भनेर हामीले जसलाई भनिरहेका छौँ, अहिले यो नेपाली समाजमा एउटा फेसन पनि हुन थालिसक्यो कि मान्छेको मेन्टल डिजिजबारे कुरा गर्नुपर्छ, मानसिक शान्तिबारे कुरा गर्नुपर्छ, राम्रो कुरा हो। तर अल्टिमेटली मान्छेको मन अशान्त हुनुको कारण भनेको के हो त? त्यसका कारणहरू त सामाजिक होलान् नि। मान्छेका गरिबीका कारण सामाजिक हुन्छन्, मान्छेले अवसर नपाउनुका कारणहरू सामाजिक हुन्छन्। आज जो मान्छे छटपटीमा छ हैन, ब्याङ्कको ब्याजले पेलिरहेको छ, महँगो बजारले पेलिरहेको छ, शिक्षा स्वास्थ्यकामा हुने खर्चले पेलिरहेको छ। त्यो सबैका कारणहरूले नै मान्छेलाई अशान्ति हुने होला नि त। मान्छे बेरोजगार हुनुका कारणहरू त सामाजिक अर्थ राजनीतिक होला नि। तर नेपाली अहिलेको हाम्रो जो युवा पुस्ता जसले आफूलाई आधुनिक भनिराख्नु भएको छ, जसको हातमा चाहिँ न्यू टेक्नोलोजी छ, तर उहाँहरूले जे चिन्तन बोकिराख्नु भएको छ के त्यसले समाधान गर्छ त? उहाँहरूले जे गरिराख्नु छ यो त भाग्यवाद हो नि। एकछिन हामी भजन होइन खैँजडीको तालमा एकछिन हामी रमाउँदासम्म त मानसिक शान्ति भए जस्तो होला, तर त्यो खैँजडीको ताल रोकिने बेलामा त हाम्रो गरिबी त्यही नै हुन्छ, हाम्रो महँगी त्यही नै हुन्छ, हाम्रो बेरोजगारी त त्यही नै हुन्छ।
भनेपछि एक प्रकारले हेर्दाखेरि युवाहरू के खोजिरहेका छन्? उनीहरू अरू खालको मनोरञ्जनबाट थाकेर आध्यात्मिक मनोरञ्जनमा आएका हुन् कि वा निराशा, राजनीतिकबाट निराश भएर वा बेरोजगारी र अरू निराशाले भजनमा ल्याएको हो कि भन्ने तर्क ठिक होइन?
त्यो पनि एक हदसम्म हो, तर कस्तो भने समाज भनेको जहिले पनि एउटा गाडी जस्तो, त्यो केही न केही जहिले पनि गतिमा हुन्छ। त्यो गतिलाई अग्रगमनतर्फ ड्राइभ गर्ने शक्ति त्यो वैचारिकी छैन भने त्यो पश्चगमनतर्फ नै जाने हो। र ग्लोबल्ली नै हामीले हेऱ्यौँ या हिस्टोरिकल्ली हेऱ्यौँ भने जब जब आर्थिक मन्दीहरू छाउन थाल्छन्, परिवर्तनका मुद्दाहरू संस्थागत हुन सक्दैनन् र परिवर्तनलाई चाहिने एउटा लामो समय हुन्छ। त्यो समयलाई लिड गरिरहेको नेतृत्वले त्यो परिवर्तनको भ्यालुजहरूलाई जब बोक्न सक्दैनन् त्यसपछि समाज एउटा विघटनतर्फ जान्छ। हामी भोगिरहेको समय भनेको 60देखि 50कै दशकदेखि भनौँ उथलपुथलको समय थियो र संविधान निर्माणको क्रममा 60को दशकमा हामी एउटा पुराना थुप्रै मान्यताहरूलाई भत्काएर नयाँ मान्यताहरू स्थापित गर्नेतर्फ गयौँ। तर ती नयाँ मूल्य मान्यताहरूलाई बोक्नको निम्ति हामीसँग जस्तो नेतृत्व चाहिन्थ्यो, जस्तो राजनीतिक दल चाहिन्थ्यो, त्यो हुन सकेन। हाम्रा राजनीतिक दलहरूले हाम्रा पछिल्ला परिवर्तनका मुख्य बुँदा, मुख्य स्तम्भहरू खास गरेर संविधान, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी समानुपातिक प्रतिनिधित्व, यो मुद्दाहरू, यो गणतन्त्र, यी चारवटा पिल्लरहरू हुन्। यी परिवर्तनका यी पिल्लरहरूलाई, यी स्तम्भ, यसको मूल्यलाई चाहिँ बोक्ने काम गरेन। बरु के गरिराखे भने फेरि पनि राष्ट्रवादलाई नै ल्याइराखे। त्यो कहिले लिम्पियाधुरा भनेर देखा पर्यो, त्यो सीमाको समस्या थियो होइन, त्यो चुच्चे नक्साको कन्सेप्ट आयो। तर चुच्चे नक्साको कन्सेप्ट ल्याइराख्ने नेतृत्वले उसकै कुनै समयमा उसले गरेको महाकाली सन्धिबारे कहिले पनि समीक्षा गरेन। तर नेपाली समाजले बडा अन्ध तरिकाले त्यसको पक्षमा हाई हाई गरिराख्यो। के हाम्रा समस्या, के उसले हिजोको महाकाली सन्धिमा समीक्षा गर्नु पर्थेन भनेर हामीले कहिले पनि प्रश्न गरेन। र आज हामीले जुन एमआरआर ग्रुप देखिरहेका छौँ, जो युवाहरूलाई यस्तो सक्रियतापूर्वक देखिरहेका छौँ, यही युवाले नै हिजो त्यो चुच्चे नक्सा पास भइराख्दा यही केपी ओली नै सच्चा राष्ट्रवादी नेता हुन् भनेर उसको पक्षपोषण पनि गरिरहेको थियो। मैले भन्न खोजेको देशभक्तको विरोधमा जाउँ भन्न खोजिराखेको होइन, तर चुच्चे नक्साको कुरा गरिराख्ने ओलीले महाकाली सन्धि गलत थियो भनेर त कहिले पनि समीक्षा गर्नु भएन। त्यो प्रश्न होइन भनेको क्रिटिकल भएन क्या। हाम्रो यो युवा पुस्ता चाहिँ क्रिटिकल भएन। यो चाहिँ सधैँभरि त्यो महेन्द्रीय राष्ट्रवादको वैचारिकीभित्र लपेटिरह्यो। यो यसको नेतृत्व कसले गर्यो भन्दा यो चाहिँ परिवर्तनको मुद्दा बोकेका भनेको पार्टीले नै गरिराख्यो। उनीहरूले परिवर्तनको भ्यालुलाई बोक्न सकेनन्। जब भ्यालु विघटन हुन्छ, समाजमा मूल्यको विघटन हुन्छ, त्यसपछि समाज चाहिँ समाजशास्त्री दुर्खाइमले भन्छ कि एनोमी, एउटा मूल्यविहीन क्षणमा पुग्छ। र त्यो मूल्यविहीन क्षणले चाहिँ जहिले पनि एउटा नायक खोजिरहेको हुन्छ, ठुलो परिवर्तनको आशा खोजिरहेको हुन्छ। तर परिवर्तन नायकले गर्ने होइन। जब नायकले खोज्न थाल्छ त्यसपछि हामी यहाँ ठाउँमा पुग्छौँ होला जस्तो लाग्छ।
भनेपछि रामचन्द्रजी, अहिले युवाहरू जसरी भजनमा एकदम मस्त भएको देखिन्छ, धेरैको सङ्ख्यामा संलग्न भएको पनि देखिन्छ, नेपाल धर्मनिरपेक्ष हुनु र यो एमआरआर भजन ग्रुप यसरी फैलिनुमा कुनै तारतम्य छ? त्यहाँनिर केही देख्नुहुन्छ प्रष्ट रूपमा?
तपाईँले भन्नुभएको प्रश्नको पहिलो ठाउँमा जाउँ। धेरै युवाहरू मस्त भएको, यो धेरै भन्ने सङ्ख्यालाई चाहिँ फेरि पनि यसलाई लेयरमा हेर्नुपर्छ कि जस्तो लाग्छ। एक खालका मान्छेहरू समाजमा जहिले पनि रमिताको पछि लाग्छन् होइन। अहिले त झन् हाम्रो टिकटक, फेसबुक आइसकेपछि रिल्सको पछि लागेका छन्। जब फेसबुक मोनिटाइज भयो, केही मान्छेहरू आफ्नो फेसबुकको भ्युवर्स बढाउनको निम्ति रिलको भ्युवर्स बढाउन पनि लागिरहेका छन्।
अब हाम्रो समाज भनेको यस्तो डोजरले खनिरहेको ठाउँमा पनि ताती लाग्ने समाज नै हो। त्यसैले त्यो ठुलो सङ्ख्या जम्मा भयो भन्ने प्रश्न होइन, किन भन्दा त्यो सङ्ख्या चाहिँ फेरि अर्को ठाउँमा पनि जम्मा हुन्छ। तर त्यो सङ्ख्यालाई लिड कसले गरिरहेको छ, त्यो एमआरआर भजन कसले नेतृत्व गर्छ, त्यसको योजना कसले बनाउँछ, त्यो ग्यादरिङ हुने मेकानिजम के हो, त्यसमा हुने खर्चहरू कसले गर्छ, त्यो कसरी अरू शक्ति केन्द्रहरूसँग जोडिराखेको छ, त्यो सबै हेर्दाखेरि जो लागिरहेका साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ, ती युवाहरू चाहिँ निकै सचेततापूर्वक लाग्नु भएको छ। उहाँहरूलाई थाहा छ उहाँहरू के गर्दै खोज्दै हुनुहुन्छ भनेर, उहाँहरूले त्यसलाई जागरण भनिराख्नुहुन्छ।
ए भनेपछि
तर उहाँहरूको त्यो जागरणको परिभाषा, मैले अघि जुन प्रश्न उठाएँ, नेपाली राजनीतिमा जहिले पनि जागरण धर्मभन्दा बाहिरबाट छ र त्यो जागरणले जहिले पनि क्रिटिकल बन्न सिकाइरहेको छ। तर यो जागरणले चाहिँ क्रिटिकल होइन, त्यो हिन्दू विरासतलाई नै बोक्न खोजिरहेको छ। त्यसले फेरि पनि सनातन धर्म भन्छ, त्यसले फेरि पनि घुमाइफिराई राजाकै कुरा गर्छ, त्यसले एक भाषा एक भेषको कुरा गरिरहेको छ। त्यो उहाँहरूले प्रश्न नबन्नु होला, तर उहाँहरूको अवचेतन मनमा त्यही वैचारिकले नै लिड गरेको छ र त्यो लिड गरेको समूह चाहिँ प्रतिबद्ध भएर लागिरहेको छ।
ए बाहिर भिड जति धेरै भए पनि लिड गर्नेहरूमा प्रष्टता देख्नुहुन्छ त्यसो भए तपाईँले यसो हेर्दाखेरि।
उहाँहरू चाहिँ त्यो विचारमा प्रष्ट हुनुहुन्छ भन्ने लाग्छ मलाई। मैले जतिसँग कुरा गरिरहेको छु, मैले उहाँहरूमा आफ्नो वैचारिकमा उहाँहरू क्लियर हुनुहुन्छ र त्यो उहाँले लुकाउनु भएको पनि छैन। अब यसमा अर्को एउटा पार्ट के छ भने को त्यसमा सहभागी भइराख्नु भएको छ। 20 जना मान्छेहरूले बाजा बजाइरहेको छ, भजन गाइरहेको छ, तर त्यो समुदायको मुख्य त्यसको प्रतिशतमा हामीले हेऱ्यौँ भने त्यहाँ ब्राह्मण क्षेत्री नै हुनुहुन्छ, केही सङ्ख्यामा नेवारहरू हुनुहुन्छ या अरू अरू जातिहरू हुनुहुन्छ। दलित समुदायको प्रतिनिधित्व प्रष्ट रूपमा देखिँदैन। अब कसैले आफ्नो थर नभनिकन बस्नुभएको छ भने त्यो बेग्लै कुरा, तर म दलित नै हुँ भनेर आफ्नो पहिचानसहित र त्यो पहिचानलाई स्वीकारेर भजन गाइएको चाहिँ अहिलेसम्म देखिएको छैन। त्यो नेपाली समाजले पचाउन सक्ला कि नसक्ला, त्यो एमआरआर ग्रुपले त्यसलाई निर्माण गर्न सक्ला कि नसक्ला, त्यो एउटा गम्भीर प्रश्न हो। अनि अर्को कुरा, जसरी यो नेतृत्व गरिराख्नु भएको, यो लिड गरिराख्नु भएको समुदाय हुनुहुन्छ, त्यो मूलत ब्राह्मण क्षेत्री या सो कल्ड अप्पर कास्टकै हुनुहुन्छ, त्यो नेवार लगायतको। तर त्यहाँ कुनै पनि दलित युवाले, अब त्यसमा पनि पुरुष भन्नु पऱ्यो, किनभने एमआरआर त मुख्यतया पुरुषको नाम नै मेन्स रुम रिलोडेड छ, त्यसमा त पूर्णतया त्यसको नामले नै महिलालाई निषेध गरिसकेको छ। त्यसैले त्यहाँ कोही एकजना दलित पुरुषले त्यहाँ गएर भजन गाउने त्यो कल्पना गर्न सक्छ कि सक्दैन, त्यो कल्पना गर्न सक्ने त्यो काल्पनिकीको निम्ति, त्यो कल्पनाको निम्ति त्यो स्पेस त्यहाँ क्रिएट भएको छ कि छैन भनेपछि हामी कुन जागरणको कुरा गरिरहेका छौँ भन्ने हो।
भनेपछि यो अब मैले भजनमै संलग्नहरूसँग पनि कुराकानी गरेँ होइन, खास गरी पोखराबाट जसले एमआरआर भजनको सुरुवातमै सुरुवात गर्नुभएको छ, उहाँहरूको भनाइ थियो यो सांस्कृतिक जागरण हो। तपाईँको आँखामा चाहिँ सांस्कृतिक जागरण बाहेक अरू पनि केही कुरा छ त्यस भए यो भित्र है?
उहाँहरूले, मैले कुरा गरिरहेका साथीहरूले पनि जागरण नै भन्नुहुन्छ। मैले चाहिँ उहाँहरूको त्यो जागरणको अवधारणामाथि नै प्रश्न गरिरहेको, उहाँहरूले केलाई जागरण भन्दै हुनुहुन्छ भन्नेमा प्रश्न गरिरहेको। तर त्यसमा सँगसँगै के आउँछ भने एउटा नस्टाल्जिया पनि हो। त्यो नस्टाल्जिया त्यो पहाडिया नस्टाल्जिया हो, त्यो ग्रामीण नस्टाल्जिया हो। त्यो चाहिँ कस्तो नस्टाल्जिया हो भने आफू चाहिँ सहरमा बसिरहेको छ, आफू चाहिँ सहरका सबै अनुभवहरू, सबै सुख सुविधाहरू भोग गरिरहेको छ, तर ऊ के चाहन्छ भने ऊ कहिलेकाहीँ गाउँ घुम्न जाँदाखेरि मान्छेहरू खरको झुपडीमा बसेका हुन्, एउटा भैँसी पालेका हुन्, दुध दुहिरहेका हुन्, त्यो हिलो बाटोमा हिँडिरहेका हुन्, त्यो दुःख गरिरहेका हुन् र त्यो एक दुई दिन घुम्न जाँदाखेरि त्यसलाई फेरि फेस गर्न पाओस् र आफ्नो बाल्यकालीन उसका स्मृतिहरूलाई फेरि बिउजाउन पाओस्। साँझमा मान्छेहरू भजन गाइरहेका हुन्, मन्दिरमा घन्टो बजिरहेको होस्, यो नस्टाल्जिया। तर यो नस्टाल्जियाको पृष्ठभूमिमा भएको सोच चाहिँ के हो त? त्यो फेरि पनि त्यो पञ्चायतले निर्माण गरेको महेन्द्रीय राष्ट्रवाद।
उहाँहरूलाई प्रष्ट थाहा छैन होला, तर उहाँहरूको अवचेतन मनमा त्यही छ। किनभने उहाँहरू जुन डोमेनमा हुर्कनु भयो नि, अघि मैले भने अमुक पार्टीहरूले धर्मनिरपेक्षताको मूल्यलाई बोकेनन् कि धर्मनिरपेक्षतालाई सनातन धर्मको निरन्तरताको रूपमा मात्र बुझिराखे, त्यहाँ तिनीहरूले आधुनिकताको लागि जोडेनन्, समाजमा तर्कलाई जोडेनन्, क्रिटिकल नलेजलाई जोडेनन्। त्यो सबैले सिर्जना गरेको परिवेश हो यो। भनेको आजको क्षण यत्तिकै आएको होइन भन्न खोजेँ।
त्यसभए रामचन्द्रजी, एउटा कुरा नि, जस्तो एमआरआर जो चाहिँ मेन्स रुम रिलोडेड, खास गरी केटाहरूको अब आफ्नै खालको गफ गर्ने भर्चुअल संसार कोठा जस्तो, जसको सदस्य नै अहिले 50,000 भन्दा बढी छ भनिराखेको छ। सदस्यता पाउन नै कसैले रेकमेन्ड गर्नुपर्ने, त्यसको स्क्रुटनी एउटा प्रोसेसबाट जानुपर्ने भनेको छ। र त्यो भित्र प्रधानमन्त्री बालेन पनि सक्रिय सदस्य हुनुहुँदो रहेछ कुनै बेला। र अहिले त्यही मेन्स रुम रिलोडेडका सक्रिय सदस्यहरू 17 जना सांसद, प्रधानमन्त्री सहित 5 जना मन्त्री भनेर खबरहरू आएको छ। र त्यही मेन्स रुम रिलोडेडमा भएको कतिपय गफ अथवा कतिपय कुराहरूको एक्सटेन्डेड स्वरूप चाहिँ एमआरआर भजनको रूपमा विकास भइरहेको देखिन्छ। भनेपछि त्यो एमआरआर भजन र प्रधानमन्त्रीले नेतृत्व गरिरहनु भएको अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बीचको वैचारिकी वा त्यसको प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
तपाईँले अघि जे जे उदाहरण दिनुभयो त्यसमा अझै थप उदाहरण चाहिँ अहिलेको पिएम अफिसका सक्रियहरू पनि अझै पनि एमआरआर ग्रुपमा सक्रिय हुनुहुन्छ। र अहिले जे हाम्रो नेपाली राजनीतिमा हामीले देखिरहेका छौँ, यो एउटा ठुलो जङ्चर हो। यो जङ्चरले नेपाली समाजलाई अग्रगमनतर्फ लग्छ कि पश्चगमनतर्फ लग्छ, तत्काल हामीले उत्तर दिन नसके पनि यसका सङ्केतहरू छन्। यसका सङ्केतहरूले हामीलाई केही कुरा चाहिँ देखाइरहेका छन्, हाम्रो यसको दिशा कता हो भनेर केही सङ्केत गरिरहेका छन्। र यसले के सङ्केत गरिरहेको छ भन्दा पछिल्ला परिवर्तनहरू सबै गलत थिए, ती कसैबाट थोपरिएका थिए भन्ने अवधारणा नै स्थापित गर्न खोजिरहेको छ। र त्यसको निम्ति कुनै भिलेनको आवश्यकता पर्छ र केही भिलेनहरू निर्माण गरिएको छ। ती भिलेनहरूले कति आफ्ना बोके, परिवर्तनका मुद्दालाई कति बोक्न सके या सकेनन् भन्ने कुरा समीक्षाको अर्को पाटो हो। तर त्यो भिलेनको निर्माण गरेर एउटा वैचारिकता के बनाउन खोजिएको छ भने हिजोका सबै परिवर्तनका मुद्दाहरू अस्वाभाविक थिए, नेपाली समाजलाई आवश्यक थिएन, त्यसकारण हामी फेरि पनि फर्किनुपर्छ, अझै त्यो परिवर्तनभन्दा पूर्व फर्किनुपर्छ भन्ने छ। र यो सबैको निम्ति के चाहिन्छ त भन्दा परिवर्तनले स्थापित गरेका जे मूल्यहरू थिए, त्यो धर्मनिरपेक्षता थियो, त्यो क्रिटिकल थिङ्किङ थियो, त्यो चाहिँ लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र थियो, त्यो सङ्घीयता थियो। त्यो सङ्घीयता पूर्णतया त्यसका मूल्यहरू कति बोके बोकेनन्, तर सङ्घीयता थियो र केही हदसम्म त्यसले पहिचानको मुद्दा पनि बोकेको थियो। ती सबैबाट ब्याक हुनको निम्ति त फेरि अर्को वैचारिकी चाहियो नि। र समाजमा त्यो अर्को वैचारिकी फैलाउनलाई वैचारिकका केही सांस्कृतिक अवयवहरू पनि हुन्छन्। त्यो सांस्कृतिक अवयवको रूपमा काम चाहिँ यो भजनले जान अन्जान उहाँहरू कति सचेततापूर्वक थाहा छैन तर गरिराख्नु भएको छ। र जो कोर टिमले भजन लिड गरिराख्नु भएको छ उहाँहरू भने त्यो वैचारिकीमा क्लियर हुनुहुन्छ। उहाँहरूले जागरण जेलाई भन्नुहुन्छ, उहाँहरूको बुझाइमा जागरण भनेको त्यही वैचारिकी हो, जसले चाहिँ फेरि पनि हजुर
एउटा प्रश्न सोधौँ रामचन्द्रजी, राजनीतिक दलहरू जुन अब पुरानो राजनीतिक लिगेसी राजनीतिक दल जे भने पनि उनीहरूका आफ्ना सङ्गठनहरू थिए हैन, पेसागत सङ्गठनहरू थिए, त्यसपछि भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू थिए। अहिले आएको नयाँ दलको त्यस्तो प्रष्ट सङ्गठन देखिएको छैन। त्यो हिसाबले हेर्ने हो भने भजन गाउनेहरू युवाहरूको जमात उसको सङ्गठन नै भयो, भातृ सङ्गठन जस्तै भने पनि त्यसमा फरक मान्नुपर्ने चाहिँ के छ र त?
यही प्रश्न उहाँहरूलाई गर्दाखेरि उहाँहरू के जवाफ दिनुहुन्छ भने हामी सक्रिय सदस्य, कुनै पनि पार्टीका सक्रिय सदस्यलाई हामी रुचाउँदैनौँ, त्यहाँ अनेक हुन्छन्, फरक फरक विचारका पनि छौँ भन्नुहुन्छ। तर हिजो एमआरआर समूहले चाहे त्यो निर्मला पन्तको केसमा होस्, या गोविन्द केसीको पक्षमा होस्, जसरी सडकमा आउँथ्यो, अहिले हिजो फिर्ता भयो, तर शिक्षा स्वास्थ्यमाथिको करमा किन बोल्न सकेन? त्यसमा उहाँहरूको असन्तुष्टि छ भने पनि उहाँहरू त्यसलाई व्यक्त गर्न त सक्नु भएन। र त्यसलाई उहाँहरू किन व्यक्त गर्न सक्नु भएन भने उहाँहरू त्यो एउटा एमआरआर ग्रुपमा सक्रिय भइरहेका पीएम अफिसका सक्रिय मान्छेहरू, सक्रिय सांसदहरूसँगको घनिष्ठताले पनि बाँधिनु भएको छ। अब यसलाई हामीले अर्को एङ्गलले हेऱ्यौँ भने हिजोको सङ्गठनको स्वरूप र अहिलेको सङ्गठनको स्वरूप फरक भएछ भनेर बुझ्नुपर्ने होला। तर सङ्गठन त सङ्गठन नै हो। सङ्गठनको स्वरूप र त्यसको कार्यशैलीमा फरक हो, तर सङ्गठन त निर्माण भएको रहेछ र त्यो सङ्गठनले राजनीतिक मुद्दालाई नै बोकिरहेको छ। त्यसको कार्यशैली फरक छ, त्यसको मोडस अपरेन्डी फरक छ। त्यसलाई हामीले हिजोकै सङ्गठनको मोडस अपरेन्डीको आँखाबाट बुझ्न सक्दैनौँ, तर यो सङ्गठन चाहिँ सङ्गठन नै हो। तर यस्तो सङ्गठन जसको गर्भमा नै निषेध छ, त्यसले महिलालाई निषेध गरेर आइरहेको छ र त्यसले चाहिँ हामी जति पनि लिबरल छौँ र यो चाहिँ सबै युवाहरूको साझा हो भनिरहे पनि त्यसमा केही मान्छेहरूले कसलाई सदस्यता दिने या नदिने भनेर छानिरहेका छन्। त्यसैले यो सङ्गठन हो, तर फरक मोडस अपरेन्डी।
एउटा कुरा नि रामचन्द्रजी, तपाईँले अगाडि पनि इङ्गित त गर्नुभयो, जस्तो खास गरी भारतमा भाजपाको उदय र भाजपासँग जोडिएको आरएसएससँग केही सम्बन्ध वा उस्तै उस्तै सिमिल्यारिटिज भने जस्तो मिल्छ कि भन्ने कुरा यो एमआरआर भजन ग्रुपसँग, त्यो अलिकति प्रश्नमा भन्नुपर्दा के खालको सिमिल्यारिटिज अथवा कनेक्सन नै हो भने पनि कस्तो चाहिँ देख्नु भएको तपाईँले?
यसलाई डिरेक्ट रिलेसन छ भनेर, प्रत्यक्ष सम्बन्ध छ भनेर अहिले स्थापित गर्न हामी सक्दैनौँ। तर मैले भन्न खोजेको के हो भने बीजेपीको उदय सँगसँगै भारतमा जब हिन्दुत्व, त्यो हिन्दू धर्म पनि जब राजनीतिकरणसहितको हिन्दू धर्म भयो, त्यो हिन्दुत्व फैलिन थाल्यो, त्यसका बाछिटाहरू हामीसँग आइसकेका छन्। त्यसपछि नेपालमा अनेक खालका त्यस्ता धार्मिक समूहहरू बन्ने, ती केही सक्रिय हुने, केही निष्क्रिय हुने भइराखे र त्यसले समाजमा त्यो वैचारिकीका भ्रूणहरूलाई छर्दै गयो र त्यसको एउटा ठुलो हिस्सा एमआरआरभित्र कन्सोलिडेट हुँदैछ भनिरहेको। मैले ठ्याक्कै एमआरआर त्यसमा फैलियो भनेको होइन, तर एमआरआरभित्र त्यो समूह कन्सोलिडेट हुँदैछ।
राइट, ठिक छ। सायद लगभग यति नै होला मसँग भएको। अब तपाईँसँग अझ डिटेलमा कुरा गर्ने हो भने त यसको सामाजिक इम्प्याक्ट होइन, त्यसपछि प्रोभाब्ली सोसियो इकोनोमिक एस्पेक्टबाट पनि अझ डिटेलमा कुरा गर्न सकिन्थ्यो होला। I don't know तपाईँसँग कतिको टाइम छ।
यसमा थोरै मैले अघि पनि थोरै दोहोऱ्याएँ, तर त्यसलाई मैले अझै ल्याउन खोजिरहेको के भने हामी यहाँसम्म कसरी पुग्यौँ त? हाम्रा यहाँसम्म पुग्नुका पनि त केही पृष्ठभूमि होला नि। खास गरेर अब नामै लिएर भन्यो भने पनि नेकपा एमाले, नेकपा माओवादीले परिवर्तनको मुद्दा बोक्यो, तर नेकपा माओवादी समाजमा त्यति छिर्न सकेन र त्यो चाहिँ साङ्गठनिक स्वरूपमा पनि त्यति आउन सकेन, त्यो चाँडै नै विघटनतर्फ गयो। त्यसले गर्दाखेरि एउटा निराशा, राजनीतिक निराशा अथवा राजनीतिक परिवर्तन नहुँदाको निराशाहरू नेपाली खासमा माओवादीको असफलता सँगसँगै आयो। त्यो एउटा ठुलो पहिरो थियो, त्यो पहिरोले हामीलाई धेरै कुराहरूलाई असर पार्यो। तर अर्कोतर्फ नेपाली समाजमा सङ्गठनको तहसम्म, खासमा त अझै परिवारसम्म, समुदायसम्म, समाजमा जरा गाडेको साङ्गठनिक स्वरूपमा आएको भनेको पार्टी भनेको एमाले थियो। त्यस कारणले एमालेसँग एउटा क्षमता के थियो भने उसले परिवर्तनका मुद्दाहरूको मूल्यलाई समाजमा स्थापित गर्न सक्थ्यो। तर एमालेको नेतृत्व र एमालेको वैचारिकी त्योबाट बाङ्गियो। त्यसले हँसिया हटौडाको झन्डा बोके पनि, त्यसले कम्युनिस्ट म्यानिफेस्टो देखाइरहे पनि, कोठामा कार्ल मार्क्सको फोटो टाँसिरहे पनि, त्यसले बोकिरहेको वैचारिकी चाहिँ सनातन हिन्दू धर्मकै थियो, जहाँ हामीले ओलीले राम त हाम्रो ठोरीमै जन्मेका हुन् भन्दा पनि खुसी नै मानिरहेका थियौँ। हामी त्यसमा प्रश्न त गरिरहेका थिएनौँ।
त्यसले गर्दाखेरि एउटा यस्तो समुदाय, एउटा समूह, युवा पुस्ताको एउटा ठुलो जत्था यस्तो तयार भयो कि ओ हाम्रो राष्ट्रियता यहाँ छ, हाम्रो पहिचान यहाँ छ भन्ने। त्यसले आधुनिकताबारे सोच्न छोड्यो, त्यसले तर्कबारे सोच्न छोड्यो, त्यसले प्रश्न गर्न छोड्यो र त्यो चाहिँ आस्थामा, विश्वासमा, परम्पराको नाममा चाहिँ फेरि पछाडि फर्किन थाल्यो। किनभने हामीले त्यसैलाई नै अतिरञ्जित, गौरवान्वित गराइराख्यौँ।
काङ्ग्रेसको भूमिका चाहिँ थिएन यसमा।
काङ्ग्रेसलाई मैले किन छोइरहेको छैन भने कङ्ग्रेस यस्तो पार्टी हो त्यो जहिले पनि मास पोलिटिक्स गरिराख्यो र कङ्ग्रेसभित्र अनेक विचारहरू सधैँ सँगै आइराखे। कङ्ग्रेसको एउटा धार बीपीलाई बोकिराख्यो, तर बीपी त आफ्नो क्रिया पनि नगर भन्ने होइन, बीपी चाहिँ फेरि नास्तिक दर्शन बोक्ने हुनुहुन्छ नि त, त्यो पनि फेरि बोकिराखेन। महामानव भने पनि बीपीको त्यो बोकिराखेन। त्यसैले कङ्ग्रेस एग्रेसिभली इम्प्याक्ट सोसाइटीमा इम्प्याक्ट पार्ने यो मामिलामा, धर्मको यसमा चाहिँ इम्प्याक्ट पार्ने ठाउँमा अलिक कम भूमिकामा थियो। त्यो सधैँभरि एउटै थियो क्या, त्यो अगाडि पनि थिएन पछाडि पनि थिएन, त्यो एउटै थियो र त्यहाँ अनेक खालका मान्छेहरू थिए, त्यहाँ प्रदीप गिरी जस्ता मान्छेहरू पनि हुनुहुन्थ्यो। तर समग्र एमालेमा हामीले हेऱ्यौँ भने जब ओली आइरहेको थियो, ओलीको उदय भइरहेको थियो र ओलीको एकछत्र भइरहेको थियो, एमालेभित्र ओलीका वैचारिकहरूमाथि कसैले पनि प्रश्न गरिरहेको थिएन।
त्यसो भए रामचन्द्रजी, यहाँनिर देश धर्मनिरपेक्ष भए पनि देशलाई नेतृत्व दिने सरकारमा रहने पार्टीहरू अब पालै पालो एमाले, काङ्ग्रेस, माओवादीका रहे होलान्, तर धर्मनिरपेक्ष देश धर्मको नाममा वा मन्दिर बनाउने नाममा राज्यले जुन खालको बजेटहरू एलोकेट गर्थ्यो, एउटा रिसोर्स एलोकेट गर्थ्यो, त्यसले खासमा समाजलाई चाहिँ झन् एउटा अमुक धर्मतिर बढी मुखरित गर्दै लगेको थियो र त्यसको परिणाम अहिले चाहिँ एमआरआर भजन जस्तो एकैचोटि देखिएको हो।
हो, यस्ता धेरै कामहरू भए। जस्तो एउटा उपमहानगरपालिकाको मेयरको सपना के थियो भने 118 फुटको हनुमानको मूर्ति बनाउने। र उहाँले प्रश्न भन्नुहुन्थ्यो, म मेयर जित्नुमा हनुमानको आशीर्वाद छ, त्यसैले म 118 फुटको हनुमानको मूर्ति बनाउँछु। र उहाँको सहरमा पटक पटक साम्प्रदायिक दङ्गा भइरहेको छ। त्यो उपमहानगरपालिकाका कैयौँ स्कुलहरूमा खानेपानी छैन, शौचालय छैन, केटाकेटीहरूलाई फ्यान छैन, चरम गर्मीमा बाँच्न, उहाँले त्यहाँ ध्यान दिनुभएको छैन। यो पछिल्लो 10 वर्षको अवधिमा यो देशमा जति मन्दिरहरू बने त्यति सार्वजनिक पुस्तकालयहरू बन्द हुँदै गए। हाम्रो चेतना किन पछाडि फर्किँदै गयो भन्ने एउटा सङ्केत यो पनि होला, एउटा इन्डिकेटर होला।
यो कुरा चाहिँ मलाई गत वर्ष म नेपाल पुग्दाखेरि पोखरा पुगेको थिएँ। पोखराको केही डाँडाहरू यसो घुम्दै जाँदा लगभग प्रत्येक डाँडै पछि एकदमै राम्रो मन्दिरहरू बनिरहेको हुन त त्यहाँ धार्मिक पर्यटन पनि फस्टाइरहेको देखेँ, तर त्यो मन्दिरहरू आकर्षक बिल्डिङ त्यसपछि राम्रो डिजाइनमा बनिरहेको चाहिँ देखाएको थिएँ र त्यतिखेर मलाई एक प्रकारले नोटिसै गरेको थिएँ मन्दिरहरू धेरै बनेछन् भनेर।
हो, मन्दिरको प्रतिस्पर्धामा केही ठाउँमा गुम्बाहरू पनि बने र एउटा समुदाय फेरि चर्च पनि बनाउँदै हिँड्यो। भनेको समग्रमा के भयो भने केही न केही धार्मिक अभ्यासहरू नै भइराखे। हाम्रो नेपाली समाज हिँड्नुपर्ने चाहिँ तर्क र विज्ञानको बाटो थियो, तर त्यो आस्था र विश्वासको बाटोमा नै हिँडिराख्यो। हामीले समाजमा तर्क विज्ञान छोड्यौँ। मलाई के याद छ भने 65-66तिर हाम्रा क्याम्पसका चौरहरूमा युवाहरू चाहिँ रातो पिरो हुँदै संविधानबारे बहस गर्थे र तिनीहरूले विज्ञान र दर्शनको कुरा गर्थे। धेरै
किनभने त्यतिखेर संविधान सभा मार्फत नयाँ संविधान लेख्ने प्रक्रियामा थियो र सायद तपाईँ हामीको तन्नेरी हुँदाखेरिको एउटा महत्त्वपूर्ण समय त्यही बहसमा, त्यही कुराको छलफलमा हामीले बितायौँ पनि।
हो छलफलमा थियो र त्यसलाई चाहिँ दर्शनले गाइड गरिरहेको थियो। तर जब राजनीतिले बाटो बिरायो, त्यसपछि राजनीतिक दलहरूका भातृ सङ्गठनहरूले वैचारिक कामहरू गर्न छोडे, ती भाटमा परिणत भए, ती नेताका झोला बोक्ने र पिएहरू उत्पादन गर्ने कारखानामा परिणत भए, ती ठेकेदारहरूका फाइलहरू बोक्ने बिचका एजेन्टहरूमा परिणत भए, ती सबैले सिर्जना गरेको आज हामी भोगिरहेका छौँ। त्यसैले यो सबैको समाधान फेरि पनि भजन गाउनु होइन, न त त्यो कुनै सांस्कृतिक जागरण हो। जब हामीले सांस्कृतिक जागरणको कुरा गर्छौँ भने यदि संस्कृतलाई नै हामीले मुख्य मानिरहेका छौँ जागरणको कुरा गर्छौँ भने संस्कृत भाषामा भएका थुप्रै साहित्यहरू छन्। संस्कृत भाषा एउटा विशुद्ध वाङ्मय छ त्यो संस्कृत भाषामा।
त्यहाँभित्र भौतिकवादी दर्शन पनि छन्, 11औं शताब्दीमा लेखिएको उपन्यास नै छ। तर हाम्रो संस्कृत विश्वविद्यालयले ती कति साहित्यलाई नेपाली भाषामा अनुवाद गर्यो, समाजमा ती भाषालाई कति प्रचार गर्यो? संस्कृतमा त हामीले लोकायत पनि त पाउँछौँ नि, चार्वाक दर्शन पनि त पाउँछौँ नि, त्यसको कति चर्चा भयो समाजमा? जागरण त त्यहाँ पनि हुन्छ होला नि, सांस्कृतिक जागरणको पाठ त त्यो पनि त होला नि त। हाम्रो युवा पुस्ताले त्यता पो जाने होला नि त, त्यसमा तर्क वितर्क गर्ने होला, त्यसमा छलफल गर्ने होला, बहस त्यहाँ गर्ने होला।
समाज अध्येता रामचन्द्र श्रेष्ठसँगको कुराकानी र उहाँको विचार तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया तल कमेन्टमा लेख्न सक्नुहुन्छ। एमआरआर भजन सम्बन्धी हामीले तयार पारेको विस्तृत सामग्री पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यो कार्यक्रमको लिङ्क तल डिस्क्रिप्सनमा छ। त्यो कार्यक्रम तयार पार्न हामीले कुराकानी गरेका अरू विज्ञ सहभागीहरूसँगको कुराकानी पनि छुट्टा छुट्टै अपलोड गरेका छौँ। त्यसको लिङ्क पनि तल डिस्क्रिप्सनमै छ, समय अनुकूलमा हेर्नुहोला। यस्ता कार्यक्रमहरू तपाईँलाई मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद।